गुड मर्निङ एभ्रिवान, स्वागत छ तपाईँहरूलाई फेरि मेरो युट्युब च्यानलमा। अनि आज चाहिँ लगभग हामी अब गाउँ आएको धेरै भइसक्यो र धरान फर्किने, हामी सहर फर्किने समय भइसकेको छ। अनि त्यसले गर्दाखेरि अब चाहिँ हाम्रो यहाँ थोरै पारामा होइन कति कामहरू गर्न लागिरहेको छ। अनि आज चाहिँ चाचे घरमा काट्न लागिरहेछ। सो के कसरी गर्छ गाउँतिर हामी हेर्छौँ है त। लोकल आजको शिकार यो अब होइन।
यताबाट सबै फुकाएर चित्राएको ठाउँ भसाएको ठाउँ बनाइपठाएँ।
ए म त नि पहिले एक लाइनको फ्याँकिदियो, अर्को लाइन गयो।
अहिले चाहिँ हामीले सुँगुरलाई भाला रोपिकन हामीले ढालिसकेको छौँ र गाउँमा चाहिँ अब कोही कोही वस्तु चराउनु पर्ने, कोही कोही कोदो टिप्नु पर्ने काम हुन्छ र छिटो छिटो हामीले चाहिँ यसलाई सिताले राँकोले जलाउँदै बेल्चा खपले पिल्साउँदैछौँ यता। लगभग गाउँले पारामा बोल्दै हामीले चाहिँ अहिले सुँगुर काटेर पिस पिस पार्नलाई तयारी गरेको छौँ।
40 किलो 35 किलो हुन्छ अरे।
अब यतातिर धुनु त एकचोटि।
यो यता
यो केलाई चाहिँ मा?
भुटौरी खानु हो।
भुटौरी खाने के पो भन्छ यसलाई? फर्नेसी खाने। के हो यो? टपरा? टपरा चाहिँ यो के भन्छ नेभराको पातको। अनि चिरफार गरिकन अहिले चाहिँ अब मासु पिस पिस गर्न लागिरहेको छौँ। अनि यता साइडमा चाहिँ हाम्रो बाजेले चोया केलाउनु चाहिँ कुरा गर्नेछौँ यता। अब यो चोयामा सिलाउनु पर्छ नि त फुपा?
अँ, मजाले नानी। यो धार्नी धार्नी धार्नी।
उँधो चाहिँ प्लोथिन उँधो चाहिँ।
यहाँ चाहिँ धार्नी धार्नी चाहिँ खासमा 3 किलोको एक धार्नी हुन्छ। अनि धरानतिर चाहिँ 2.5 किलोको एक धार्नी हुन्छ नि।
उँधो चाहिँ धरानतिर नभएर हाम्रो फेदीभन्दा फाल्टो जम्मैतिर त्यस्तै चल्दो रहेछ लगभग।
यो चाहिँ यसरी।
हाम्रो खोटाङ फेदी के विलासगढीतिर चाहिँ
घरैको सिँगाने मालिङको।
घरैको सिँगाने मालिङ।
यो चाहिँ खसी हुन्छ।
चिरेर यसरी। हाम्रोतिर चाहिँ 3 केजीको एक धार्नी त्यो चलन त्यस्तो हो। अनि हामी दाजुभाइले चाहिँ अहिले यहाँनिर तराजु झुन्डाइरहेको छौँ। अनि मामाहरूले चाहिँ जोख्नु हुँदैछ।
ए, म यता जानु।
आशा बुबुलाई आशालाई ले। आशाले। अहिले बुबु पानी खा तिमी नि।
बुबु खानु क्या?
भर्खरै भाषामा बोलेको सुन्नुभयो होला नि, दाजु जानुहुन्छ रे भनेको यो चाहिँ। अनि अहिले चाहिँ मासु जोख्दै हुन थालिसकेको छ। अनि सहरतिर चाहिँ पोलिथिनमा बोक्ने गरिन्छ, तर गाउँघरमा चाहिँ यसरी चोया केलाएर चोयामा मासु उन्नुपर्ने हुन्छ जोख्दै। अनि यहाँनिर हाम्रो दिमाले चाहिँ अहिले मासु उन्नु हुँदैछ। अनि साइडमा मामाले पनि यसरी मासु जोख्नु हुँदैछ। अनि पर साइडमा बाजेले चाहिँ मासु कसले कति लग्यो भनेर लेख्नु हुँदैछ, किनभने गाउँघरको चलनै यस्तो छ है। छेमाले चाहिँ टपरी बुनिसकेर अहिले फर्नेसी बुट्दै हुनुहुन्छ। सुनौ है त छेमाको पनि केही भने।
फर्नेसी बुट्दै यो चाहिँ राईको घरमा चाहिँ सुँगुर काटेपछि लास्टमा है दिमा। यो चाहिँ के भन्छ दिमा, यो चाहिँ एउटा हाम्रो चलनै है। यो सबै टपरामा खानुपर्छ नि दिमा। टपरामा राम्रो। टपरामा राम्रो हो नि। पातमा खानु। पहिला त दिमा करेलाको पातमा खान्थ्यो है। तर हामी त कतिजना छौँ? 8-10 जना छौँ। फर्नेसी खानुपर्ने। त्यो चाहिँ राईको घरको सुँगुर काट्दाको संस्कार नि दिमा।
फाइनली गाइज, अहिले चाहिँ हामी टपरामा यसरी चिउरा अनि फर्नेसी खाँदैछौँ। अनि यता चाहिँ हाम्रो दाजु, मामा, साथै भाइ सबैजना छौँ है त। अन्त म कहाँ बुझेको। अनि अघि चोया केलाएर मासु उन्दै गरेको चाहिँ फाइनलमा यस्तो हुन्छ है त। अनि यसरी बोक्ने गरिन्छ गाउँतिर चाहिँ मासु। मासु त उनिसकियो, उनिसके पछाडि यसरी घरभरि झुन्डाउनु भएको रहेछ। अनि यता लुगा सुकाउने टङ्गालोतिर पनि झुन्डाउनु भएको रहेछ। हेर्दा चाहिँ क्या मजाको देखेको छ है। कतिजनाले लोकल सुँगुर मनपर्छ कमेन्ट गर्न चाहिँ नभुल्नुहोला है त। फाइनली गाइज, रात परेको छ। अनि दिनभरि चाहिँ हामीले सुँगुर रेडी गऱ्यौँ। अनि अहिले चाहिँ हामी ढुङ्गामा सेकुवा, ओहो यो त छोड्ने कुरा भएन। अनि हामी चाहिँ फ्यामिलीमा सबैजना सेकुवा मन पराउने छौँ। अनि तपाईँहरू कतिजना पनि सेकुवा यसरी ढुङ्गामा पोलेको मन पराउनुहुन्छ कमेन्ट गर्न नभुल्नु होला है त। अनि अझ हामी त कोही 2 वर्षमा गाउँ निस्किएको छ अनि कोही 7-8 वर्ष पछाडि गाउँ आउनुभएको छ। अनि सँगै बसेर यसरी सेकुवा पोल्दै खानुको मजा बेग्लै है। अनि अहिलेसम्म भिडियो हेरेर साथ दिनुभएकोमा तपाईँहरू सबैजनालाई धन्यवाद।